दर्शकवृन्द नमस्ते। आजको यो विशेष फायरसाइड काठमाडौँको मुटुमा रहेको लगन टोल स्थित यो लगन शिलखानाबाट। यो लगन शिलखाना भीमसेन थापाका कान्छो भाइको निवास हो भनिन्छ र यो पुरानो आवास भवनमा एउटा लामो समयसम्म वा अझ भनौँ 2004 को प्रारम्भसम्म करिब 200 टन पुरातात्विक महत्व बोकेका हात हतियारहरू भण्डारण गरिन्थ्यो। आज जसरी तपाईँ देखिरहनु भएको छ, यो सुनसान छ, खाली छ, अझ भनौँ एउटा खण्डहर जंगलमा परिणत भइसकेको छ। तर यसको पहरा आजका दिन पनि नेपाली सेनाले नै गरिरहेको छ। आजको यो विशेष कार्यक्रम यही लगन शिलखाना र नेपालका अन्य थुप्रै शिलखानाहरूबाट सन् 2000 मा सुरु भई सम्पूर्ण सरकारी प्रक्रिया पूरा गरी लगिएको भनिएको 430 टन पुरातात्विक हतियारहरू अमेरिका पुगेको कथा आज हामी यहाँहरू समक्ष राख्नेछौँ। हुन त सन् 90कै दशकमा क्रिस्चियन क्रेनमर र उनका भारतीय मित्र सुधीर बिन्डलस काठमाडौँ आएका थिए र लगन शिलखानामा रहेको पुरातात्विक महत्व बोकेका हतियारहरू अवलोकन गर्ने मौका पाएका थिए। तर यो खजाना हत्याउन सन् 2000 अगस्त 20 का दिन तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वको मन्त्री परिषदको निर्णय अनुरूप गरिएको प्रथम ग्लोबल टेन्डरलाई कुर्न पर्यो क्रिस्चियन क्रेनमर र उनका व्यापारिक मित्रले। यो टेन्डर आह्वान गरिएको थियो यही शिलखानामा भण्डारण गरिएको 200 टन पुरातात्विक महत्व बोकेका हतियारहरूको बिक्रीका लागि। सो बिक्रीबाट प्राप्त रकमलाई सेनाको आधुनिकीकरणका लागि नयाँ हतियार खरिद गर्ने उद्देश्य थियो भनिन्छ। यो हतियार बेच्ने निर्णय गर्ने मन्त्री परिषदमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला थिए भने रक्षा मन्त्री थिए महेश आचार्य अनि तत्कालीन शाही नेपाली सेनाको कमान्ड सम्हालिरहेका थिए महारथी प्रज्वल शमशेर जंगबहादुर राणा। यो पुरातात्विक हात हतियारको बिक्री प्रक्रियाको स्मरण राजदरबारमा कार्यरत सैनिक सचिव रथी विवेक कुमार शाहले आफ्नो बहुचर्चित पुस्तक मैले देखेको दरबारमा समेत गरेका छन्। सरकारले जारी गरेको ग्लोबल टेन्डरमा सर्वाधिक रकम कबुल गर्ने संयुक्त राज्य अमेरिका स्थित IMA अर्थात् इन्टरनेसनल मिलिटरी एन्टिक्स इन्कर्पोरेटेडका अध्यक्ष क्रिस्चियन क्रेनमर र उनका सहयोगी मार्क डेटन टेन्डर प्राप्त गरिसकेपछि भएको आर्थिक कारोबारलाई यसरी स्मरण गर्छन्।
Being a totally now democratic country, they insisted on publishing what's known as a world
पूर्ण रूपले प्रजातान्त्रिक मुलुक भइसकेका कारणले उनीहरूले ग्लोबल टेन्डर आह्वान गरेका थिए, जहाँ संसारभरिका जो कोहीले पनि बोल कोबोल गर्न सक्थे।
different people, from different countries could come and offer material.
Once the
tender आह्वान गरिसकेपछि सौभाग्यवश हाम्रो प्रस्ताव नै सर्वाधिक बढी साबित भयो।
Our bid was 100,000.
हाम्रो कबोल थियो 21,75,000 अमेरिकी डलर। त्यति बेलाका सम्भार रथीले हामीलाई बोलाउनु भयो, हामीलाई बधाई दिनुभयो, तर तपाईहरूलाई हामी यो हतियारको खजाना बेच्न सक्दैनौँ पनि भन्नुभयो, किनकि तपाईले प्रस्ताव गर्नुभएको रकम पर्याप्त छैन।
Commanding General called us in, congratulated, can't possibly sell it to you.
Through negotiations that followed, we realized
त्यसपछि भएको मोलमलाईबाट हामीलाई लाग्यो यिनीहरूलाई अझै पैसा चाहिएको छ।
the top between IMA and Atlantic Cutlery were able to put
We naturally explained this menu
हामीले छलफल गर्यौं। 200 टन जसमा करिब 30,000 बन्दुक थिए, हामी पैसा बढाउन सक्दैनौँ, हामीले आफ्नो क्षमताले भ्याएसम्म कबोल गरिसक्यौं।
We just can't manage it. We'd given them our best. Then General Fudung
अनि मलाई सम्भार रथी कुमार फुदुङले यस्तो कुरा भन्नुभयो जुन म सुन्नका लागि धेरै अघिदेखि लालायत थिएँ।
said to me something I'd always wanted. Then go and find.
उहाँले भन्नुभयो, त्यसो भए गएर खोज देशभरि नै, र हामीलाई सेनाको हेलिकप्टर समेत उपलब्ध गराउनु भयो।
As a result, two colonels and a helicopter $600 a day, and flew us around to various other installations throughout the country to see what other material.
त्यसपछि हामीले नेपालका यस्ता सम्पूर्ण सिलखानाहरूमा गएर खोतल्यौं जहाँ यस्ता पुरातात्विक हतियारहरू हुने सम्भावना थियो। भाग्यको कुरो, त्यो 200 टन हात हतियार अब बढेर 430 टन भयो, जसमा 55,000 थान बन्दुक एवं अन्य युद्ध सामग्री जम्मा भयो।
In short order, the menu increased from 200 tons, 30,000 guns, to 55,000 guns and other material totaling 430 tons. A new tender was called
त्यसपछि पुनः नयाँ ग्लोबल टेन्डर आह्वान गरियो 20 September 2000मा।
the 20th of September, 30 days after that, and we in fact acquired $3.5 million.
हामीले यस पटक कबोल गर्यौं 35 lakh America dollar. पहिले जस्तै हाम्रो यो कबोल स्वीकृत भयो।
The deal was then agreed, but it took 2 years for the Nepalese the various permits required getting ready for us and move, which started in January 2003.
तर नेपालले ती पुरातात्विक हतियारहरू निर्यातका लागि आवश्यक अनुमतिहरू प्राप्त गर्न करिब 2 वर्ष समय लगायो र हामीले निर्यातका लागि 2003 को जनवरीमा मात्र काम थाल्न सक्यौं।
This is a particularly difficult deal in that
यो अति नै अप्ठ्यारो व्यापार हुन पुग्यो।
bid on the material.
सामानको हकमा 50,000 बन्दुक र त्यससँग संलग्न अन्य हार्डवेयरहरू अनि तोपहरूका लागि हामीले 35 lakh dollar त कबोलेका थियौं।
You have 50,000 muskets, associated hardware, you've got cannons, iron cannons, bronze cannons, etc. And you say it's worth X amount of money. That's the easy part. The other part is to say, logistically, what are my expenses?
By the time we had it all packed and all shipped and all delivered, we found
तर अन्ततोगत्वा हामीले नेपालमा गरेको लगानीको रकम हिसाब गर्दा 50 lakh dollar हुन गएको रहेछ।
$5 million.
यो नेपाली पुरातात्विक हात हतियारको खजाना अमेरिका पुर्याइसकेपछि आफ्ना सम्भावित ग्राहकहरूलाई लक्षित गर्दै प्रकाशन गरिएको क्रिस्चियन क्रेनमरको क्याटलग रूपी पुस्तक Treasure is Where You Find It मा तत्कालीन सम्भार रथी उपरथी कुमार फुदुङको मुक्त कण्ठले सराहना गरेका छन् र भनेका छन् उनी एक भलाद्मी वचनका पक्का व्यक्ति हुन्। साथै फुदुङ पछिका सम्भाररथी रथी बालानन्द शर्मालाई समेत मुरी मुरी धन्यवाद दिएका छन्। धन्यवाद ज्ञापनकै क्रममा मेजर जनरल कुमार फुदुङका personal civilian agent Naresh Das भन्ने यी व्यक्तिलाई सम्मानपूर्वक सम्झन समेत पछि परेका छैनन् क्रिस्चियन क्रेनमा। नेपालभरि सम्पर्क र प्रभाव भएका भनिएका यी नरेश दास हुन् दास वर्ल्ड वाइड फ्रेट इन्टरनेसनलका प्रमुख वा साधारण शब्दमा भन्दा एक ट्रान्सपोर्ट कम्पनीका मालिक। स्मरण रहोस्, उपरथी कुमार फुदुङ अवकाशपछि नेकपा माओवादीले पुनर्स्थापित संसदमा आफ्नो कोटामा पठाएका सांसद थिए। त्यस्तै गरी अवकाश प्राप्त रथी बालानन्द शर्मा हाल सेना समायोजन विशेष समितिका संयोजकका रूपमा कार्यरत छन्। हामीले इतिहास बेचिएको यो कथा तयार गर्ने क्रममा संलग्न देखिएका जीवित र मुलुकभित्र रहेका केही व्यक्तिहरूसँग सम्पर्क गर्दा टेलिफोन मार्फत उनीहरूले दिएका केही जानकारी अब हामी प्रस्तुत गर्दैछौँ।
म हुँदा भारतलाई बेच्ने भन्ने थियो। पछि फेरि टेन्डर भएर अमेरिकी कम्पनीले पायो। म हुँदा प्रोसेस अन मात्र भएको हो। राख्ने ठाउँको अभाव थियो। हतियार काम नलाग्ने हुन्, झन बिग्रिएर जाने अवस्थामा थिए। नरेश दास भन्ने ढुवानीकर्ता हुनुपर्छ। पुराना हतियार हुन्, बढाई सडाई गर्ने राणाकालीन। विभिन्न कम्पनीबाट आएका थिए। म रिटायर्ड भएपछि अमेरिकी पार्टीले लग्यो रे। सन् 2000 भन्दा अगाडि नै गरेको जस्तो लाग्छ। निर्णय कार्यान्वयन चाहिँ पछि भएको हो। नेपाल आर्मीको पुरानो हतियार पाल्पा कोतहरूमा जम्मा गरी राखेको थियो। राम्रोसँग राख्न सक्ने अवस्था भएन। अबको जमानामा काम पनि थिएन। म्युजियममा राख्न उपयुक्त जति देखेर अरू बेचिएको हो। कहिले र कति सबै कुरा मलाई पनि थाहा छैन। विदेशीले किनेको भन्ने थाहा छ। रोडबाट गएको हो। पैसा तिरेर पनि हतियार लग्न 3-4 वर्ष ढिलो भयो।
भारतले अनुमति दिएन। पछि स्टेट सरकारसँग कुरा मिलाए जस्तो छ। बिग्रिएको, पुराना, काम नलाग्ने, खिया परेका धुलाम्य हतियार थिए। राज्यले नै बेचेको हो, सरकारले नै, क्याबिनेटले नै बेचेको हो। सैनिक सचिव र सचिवालयलाई पनि थाहा भएको हो। सबैको सहमतिमा निर्णय भएको हो। धेरै एन्टिक हतियार थियो जो त्यसै थन्किएर बसेका थिए। उपभोग गर्ने स्थितिका होइनन् ती। पाल्पामा पनि थिए, काठमाडौँमा पनि थिए। माओवादीसँग युद्ध जारी थियो। नेपाली सेनालाई नयाँ हतियार चाहिएको थियो। पर्याप्त बजेट थिएन। यो पुराना बेचेर नयाँ हतियार किन्ने निर्णय भएको थियो। यो निर्णय सरकारले नै गरेको हो। रक्षा हुँदै मन्त्री परिषदमै गएर निर्णय भएको हो। 3.2 मिलियन डलर बराबरको बेचेको हो। सेनालाई नयाँ हतियार ल्याउन ती हतियार बेचिएको हो। टेन्डर आह्वान गरेर ढोका बडाबडबाटै भएको हो। यसबारे सैनिक सचिवालयलाई पनि जानकारी थियो। यो हलिउडमा सिनेमा बनाउनेले लगे जस्तो सुनेको थिएँ। यसमा केही लक्का छक्का छैन। प्रोसेसले भएको हो, आवश्यकताले भएको हो। त्यसले आधुनिक हतियार रिप्लेस गरेको हो। म भन्दा पहिले नै निर्णय भएको हो। मन्त्री परिषदबाटै निर्णय भइसकेको थियो। मेरो पालामा कार्यान्वयन भएको हो। सबै हतियारको एक एक पिस नमुना राखेको छ। त्यो पैसाले जहाज किनेको हो कि जस्तो लाग्छ। छाउनी म्युजियममा पनि एक एक पिस राखेको छ। अरू पुरानो हतियारहरू पनि आर्मी ब्यारेकहरूमा राखेको छ।
द्वारा 2003-2004मा कैद गरिएका दृश्यहरू हुन् जुन हामीले प्राप्त गरेका छौँ। यी दृश्यहरूमा देख्न सकिन्छ लगनशील खानामा बिक्री अगाडि रहेका नेपाली वीरहरूले इतिहासमा प्रयोग गरेका र नेपाली भूभागको रक्षार्थ समेत प्रयोग भएका पचासौं हजार बन्दुकहरू। मार्टिनी हेनरी, एनफिल्ड, त्यस्तै गरिकन विभिन्न स्नाइडर राइफल्सहरू यहाँ रहेका थिए। यी काठका बाकसहरू हतियार ढुवानीमा प्रयोग भएका बाकसहरू हुन्। जस्तो कि तपाईहरू देखिरहनु भएको छ, लाखौं राउन्ड ती विभिन्न क्यालिबरका विभिन्न समयमा निर्माण भएका नेपाली सेनाले प्रयोग गरेका हतियारमा प्रयोग हुने गोलीहरू, त्यस्तै युद्ध सामग्रीहरू। सूत्रहरू भन्छन् खरिदकर्ताका लागि सिलखानामा रहेका प्रत्येक वस्तु लाने छुट थियो, तर अमेरिकी कानून अनुसार जंगली जनावरका अवशेषहरू, चाहे ती गैंडा, हात्ती अथवा बाघकै खप्परहरू किन नहुन्, आयात गर्न प्रतिबन्धित छ। त्यही प्रतिबन्धका कारण यी जनावरका अवशेषहरू सायद अझै पनि यो सिलखानामा कैद हुनुपर्छ। केही नेपाली कामदार र देहरादूनबाट ल्याइएका 12 जना प्याकर्सहरूले 5 महिनासम्म अहोरात्र नेपालको इतिहास ओसार्ने काम गरे। भले ती हात हतियार बिक्री भएको भनिन्छ।
1816 अघि अथवा सुगौली सन्धि अघि नेपालले आफ्नो भूभाग विस्तार गर्दा प्रयोग गरेका हात हतियारदेखि लिएर त्यसपछिका विभिन्न युद्धहरूमा प्रयोग भएका राइफलहरू यस सिलखानामा अवस्थित थिए। ती अब नेपालमा छैनन्। यस्ता बाकसहरूमा एक इन्ची पनि खेर नफाली ऐतिहासिक धरोहर प्याक गरिँदैछ। किन्ने व्यक्ति प्रफुल्लित देखिन्छ। कामदार ज्याला पाएर त्यसै दङ्ग छन्। हजारौं यस्ता बाकसहरू तयार भए अमेरिकाको यात्रा तय गर्न। मरेको नेपालको इतिहासको कफिनमा किला ठोकिएको जस्तो देखिन्छ यी दृश्यहरू। ट्रकहरूमा लादिएर यसरी यी हतियारहरू लगनशील खाना छोड्दैछन्। पाल्पा त्यस्तै गरिकन लगनको शिलखाना खाली गरिसकेपछि खरिदकर्ताका लागि खोलियो टुमु अथवा टुणीखेल मुनिको तोपखाना। यहाँ पनि सयौंको संख्यामा नेपाली वीरहरूले प्रयोग गरेको युद्ध सामग्रीहरू, विशेष गरी तोपहरू अवस्थित थिए। यी तोपहरू कुनै पनि बाँकी छैनन्। संसारका थुप्रै सहरहरूमा यस्ता ऐतिहासिक महत्त्वका हतियारहरू सजावटका लागि सहरको कुना कुनामा राखेको देख्न सकिन्छ। त्यति पनि गर्न सकेनौँ हामीले। कवाडीको मोलमा सबै बेच्यौँ। यी दृश्यहरू हेरिरहँदा लाग्छ यो देशद्रोह होइन भने के हो? देशको इतिहास काम लाग्दैन भन्दैमा यसरी कौडीको मोलमा बेच्न मिल्छ? बन्दुकमा प्रयोग हुने हजारौं सङ्गीनहरू हेर्नुहोस्, खरिदकर्ता त्यसमा अङ्कित भएका ब्रान्ड कोट्याई कोट्याई हेरेर कसरी रमाइरहेका छन्। सूत्र भन्छ यतिको ठुलो परिमाणमा ऐतिहासिक हतियार एकै ठाउँमा सायद कहीँ पनि फेला पर्दैन। हजारौंका संख्यामा वीर योद्धाहरूले प्रयोग गरेका खुकुरीहरू सबै अमेरिका पुग्यो। यो हो नेपालको सैन्य वैज्ञानिकका रूपमा परिचित गेहेन्द्र शमशेरद्वारा निर्मित, स्वदेशमै निर्मित वीरागन। यस्ता 21वटा बन्दुकहरू पनि खरिदकर्ताले यसै डिलमा लिएर गए। यस्ता ब्रान्ड एम्ब्लमहरू नै हजारौं डलरमा बिक्री हुन्छ भनिन्छ। यी वीरागनहरू अमेरिका पुगेर मर्मत गरिसकेपछि पूर्ण रूपमा चल्न योग्य भएको छ भनिन्छ। केही छोडिएको छैन। पिस पिस टुक्रा टुक्रा बनाएर लगियो अनि उता मर्मत सम्भारपछि त्यसलाई पुरानै रूपमा स्थापित गरियो र तयार गरिएको छ विश्व बजारका लागि। करोडौं डलरको यो खजाना नेपालबाट कौडीको मोलमा बाहिरियो। यसरी रित्यो लगनको शिलखाना र यस्तै अन्य थुप्रै नेपाली शिलखानाहरू। शिलखानाको कुनै पनि कुना खाली राखिएको छैन। जहाँ जहाँ जे जे भेटिन्छ सबै निफनिएर लगिएको छ। जस्तो कि यो दृश्यमा देखिन्छ, भौतिक संरचना समेत नष्ट गरी जमिनमा गाडिएर राखिएको मस्केट बल्स यहाँ जम्मा गरिँदैछ। लाखौंको संख्यामा यस्ता मस्केट बल्सहरू यहाँ फेला परेका थिए, ती पनि लिएर गए।
मस्केट बल्सहरू ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपोलियनिक वारका बेलामा बाँकी रहेका गोलीगट्ठाहरू नेपाललाई प्रदान गरेको थियो भनिन्छ। खरिदकर्ताहरू यो मस्केट बलको यति ठूलो परिणामलाई we struck gold भन्छन्। जोखी जोखी लगियो। यी दृश्यहरू इन्टरनेसनल मिलिटरी एन्टिक्स वा IMA ले आफ्नो क्याटलग डकुमेन्ट्रीका लागि खिचिएका तस्बिरहरू हुन्। यसरी सफा गरी टोपलियो लगनको शिलखानालाई। यहाँ भएका पुरातात्विक हतियारहरू निखालिसकेपछि केही बाँकी छैन अब त्यहाँ। सम्पूर्ण हात हतियारहरू प्याक गरिसकेपछि यसरी कुनै सैनिक फेसिलिटीमा राखिएको थियो कलकत्ता लैजानु अघि। भारतीय मजदुरहरू दङ्ग थिए आफ्नो पारिश्रमिक पाएपछि। कलकत्ताबाट ट्रकहरू आइपुगे, सबै लादिए ती ट्रकहरूमा। यदि नेपालमा अलिकति पनि कूटनीतिक क्षमता बाँकी छ भने जो कोहीले पनि एउटा प्रयास गर्न सक्छ। यहाँबाट यसरी बाहिरिएका यी हात हतियारहरू केही फर्काउन सकिन्छ कि? यो राष्ट्रिय स्वाभिमानसँग गाँसिएको विषय हो। क्षमतावान नेपालीहरू चाहे ती मुलुकमा हुन् वा मुलुक बाहिर, जो कोहीले पनि यो प्रयास एकपटक गर्न सक्छ। यसरी निर्बाध रूपमा ट्रकको ताती निस्कियो कलकत्ताका लागि बिना रोकटोक। कहाँ गएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग? के गर्दै थियो तात्कालीन सार्वजनिक लेखा समिति? के गर्दै थियो राजनीतिक विरोधका स्वरहरू? के हेर्दै थियो नागरिक समाज? कसैका जवाब छैन। यसरी पुग्यो IMA को वेयरहाउसमा नेपालको इतिहासको यो भण्डारण। यी दृश्यहरू अमेरिका स्थित एटलान्टिक कटलरी र आइएमए को वेयर हाउसमा नेपाली हतियारहरू। यी हतियारहरू त्यहाँ पुग्ने बित्तिकै मर्मत सम्भारका लागि तयार हुँदैछन्। प्रत्येक नेपाली हतियार अब विश्वका पारखीहरूका लागि खरिद गर्नका लागि तयार हालतमा आइएमए मार्फत बिक्री वितरण गरिरहिएको छ। निर्य नेपाल, निर्य नेपाली हेरेको हेरै भएको छ। दर्शकवृन्द, आज यो कथा यहाँहरूलाई सुनाइरहँदा मेरो मन अत्यन्तै गरुङ्गो भएको छ। जुन किसिमको रमाइलो दृश्यहरू आजको कार्यक्रममा यहाँहरूले देख्नुभयो, ती रमाइला दृश्यहरू नेपाललाई रमाइलो लाग्ने खालका दृश्यहरू होइनन्। यी दृश्यहरू नेपालको इतिहासको एउटा गहकिलो पुरिया करिब करिब सित्तैमा कसैलाई दान अथवा अंग्रेजीमा एउटा भन्ने चलन छ, ब्रड डे लाइट रबरी भन्दा अत्युक्ति नहोला। धेरै मानिसले दलिल दिए काम नलाग्ने थोत्रा फालिएका हतियारहरू थिए, तिनलाई हामीले दिएर नेपाली सेनालाई आधुनिकीकरण गर्नका लागि, नयाँ हतियार खरिद गर्नका लागि यो फन्ड प्रयोग गर्नका लागि त्यो निर्णय गरिएको थियो भनियो। तर मेरो विचारमा अहिले यो भग्नावशेषमा साँच्चीकै काम नलाग्ने टुक्राहरू मात्रै बाँकी छन्, जस्तै कि यो नेपाली राष्ट्रियताको प्रतीक खुकुरीको एउटा ठुटे बेड, त्यस्तै छालाका गोली राख्ने पाउचका काम नलाग्ने थोत्रा केही टुक्राहरू, काम नलाग्ने बन्दुकका छालाका फित्ताहरू र साँच्चीकै काम नलाग्ने कुनै एउटा बन्दुकको फलामे टुक्रा। यो बाहेक नेपालमा यहाँ रहेका र यहाँ लगायत अन्य सिलखानाहरूमा रहेका 430 टन हतियारहरूको अवशेष पनि बाँकी छैन। यो प्रयास हामी कसैले गलत गर्यो वा सही गर्यो छुट्याउने हाम्रो काम होइन। यो काम नेपाल सरकारको पोल्टामा हामी राखिदिन चाहन्छौँ र यति ठुलो निर्णय गरेर नेपालको इतिहासलाई एउटा अनेपाली भूभागसम्म पुर्याउन सहजकर्ताका भूमिका निर्वाह गर्ने, आफूलाई नेपाली भन्ठान्ने प्रत्येक मान्छेलाई हामी औंला तेर्साउन चाहन्छौँ, ठड्याउन चाहन्छौँ। खबरदार, आगामी दिनमा यस्तो चिज नगर्नुहोस्। नेपालले, नेपालीले यहाँहरूलाई छोड्ने छैन। आगामी दिनहरूमा पनि यो प्रक्रिया, यो बृहत राष्ट्रिय ठगीका बारेमा हामी यहाँहरूलाई जानकारीहरू अपडेट गर्नेछौँ। आजको यो विशेष कार्यक्रमबाट हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।